बालेन सरकारका गृहमन्त्रीको हिट लिस्टमा ओली, लेखक, खड्कापछि आर्जु सहित 18 जनाको नाम। जुनसुकै बेला पक्राउ पर्न सक्ने सबै भ्रष्ट जेलमा, लुटिएको पैसा राज्यको ढुकुटीमा र वर्षौंदेखि हराएका फाइलहरू अब सिधै ट्र्याकिङमा। जनतालाई बिना झन्झट विदेशमा जस्तै सबै सेवा। सुन्दा यो कुनै सिनेमाको डायलग जस्तो लाग्छ, तर हिजो राति बालुवाटारबाट जे घोषणा भयो र आज बिहान सडकमा जे देखियो, त्यसले नेपालको सत्ता र संरचनामा एकैपटक महाभूकम्प ल्याइदिएको छ र देश लुटेराहरूको मुटुले ठाउँ छोड्ने संकेत गरिसकेको छ। बजारमा यति बेला एउटै चर्चा छ, बालेनले साँच्चीकै अनिल कपुरको नायकको झल्को दिएका छन्। एकातिर बालुवाटारबाट 100 दिने शासकीय सुधारको ऐतिहासिक रोडम्याप जारी भयो, अर्कोतिर निर्मम एक्सन सुरु भयो। केपी ओली र रमेश लेखकपछि अब दीपक खड्का जाकिएका छन्। यति मात्र होइन, ग्यालेक्सी खबरलाई प्राप्त विशेष जानकारी अनुसार बालेनका गृहमन्त्री सुदन गुरुङको हिट लिस्टमा भ्रष्टाचारकी देवी भनेर चिनिने पूर्व प्रधानमन्त्री पत्नी आर्जु राणा, रामबहादुर थापा बादल सहित थप 18 जना हाई प्रोफाइलको नाम परिसकेको छ। यो सूचनाले सिंगो राजनीतिक वृत्तमा सन्नाटा छाएको छ र भ्रष्टको भोक निन्द्रा हराइदिएको छ। यो कुनै सामान्य राजनीतिक स्टन्ट होइन। 2082 फागुन 21 गतेको चुनाव र त्यसअघिको जेनजी आन्दोलनले स्थापित गरेको नयाँ सरकारले राज्य संयन्त्रको डिप क्लिनिङ सुरु गरेको छ। चैत्र 13 गते राति मन्त्री परिषदबाट पारित 100 बुँदे शासकीय सुधारको मास्टर प्लानले अब राज्यले नागरिकमाथि शासन होइन, सेवा गर्ने ग्यारेन्टी गरेको छ। तर ती 100 बुँदाका पानाभित्र के त्यस्तो छ जसले वर्षौंदेखि जरा गाडेर बसेका बिचौलिया र शक्ति केन्द्रहरूको निन्द्रा उडाइदिएको छ? आउनुस्, हल्लामा होइन फ्याक्ट्समा कुरा गरौं। सबैभन्दा पहिलो प्रहार सिंहदरबारभित्रै भएको छ। मन्त्रालयको संख्या खुम्चाएर 17वटा मात्रै राखिने निर्णयसँगै राज्यको ढुकुटी दोहन गर्ने दर्जनौं अनावश्यक बोर्ड र समितिहरू सिधै खारेज गरिएका छन्। तर यो भन्दा पनि ठूलो क्रान्ति तब भयो जब सरकारले सरकारी कार्यालय र विश्वविद्यालयहरूमा वर्षौंदेखि जरा गाडेर बसेका दलीय ट्रेड युनियन र विद्यार्थी संगठनहरूलाई सदाका लागि प्रतिबन्ध लगाइदियो। अब सिंहदरबारमा राजनीति होइन, काम हुनेछ। निर्णय प्रक्रिया 3 तहभन्दा माथि जाने छैन। हरेक मन्त्रालयले 7 दिनभित्र आफ्नो एक्सन प्लान बुझाउनु पर्नेछ र 45 दिनभित्र हरेक सरकारी कर्मचारीको कार्य सम्पादनको रिपोर्ट कार्ड तयार हुनेछ। राज्यले पहिलो पटक ऐतिहासिक गल्ती स्वीकार्दै दलित तथा बहिष्कृत समुदायसँग औपचारिक क्षमायाचना गर्ने निर्णय गरेको छ। भदौ 24 को घटनाको उच्चस्तरीय छानबिनसँगै आन्दोलनका घाइतेहरूलाई 100 दिनभित्र रोजगारी र पुनर्स्थापनाको ग्यारेन्टी गरिएको छ। अब कुरा गरौं तपाई र।